सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो पछि सुन्ने भनेर, त्यो पनि सुन्नलाई केही छैन, तर मलाई ठ्याक्कै 10 बजी भनेर लेखाएको थिएँ, म ठ्याक्कै 10 बजी आएको थिएँ। तर यहाँ आउँदा कोही पनि हुनुहुन्थेन, उहाँ बागचन्दजी हुनुहुन्थ्यो, ठ्याक्कै 10 बजे, 10 बजे आएको। अब आज शनिबार धेरै कार्यक्रम छ मेरो, होइन? अहिले तुरन्त तुरन्त ब्लड डोनेसन कार्यक्रम, यो के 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 त्यो तिनवटा कार्यक्रम सकेर आएको। त्यस कारण यसमा आत्तिनु पर्ने, मेरो जवाफ सुन्नुपर्ने, तपाईँहरूलाई टेन्सन नलियो। त्यस कारण सूचना हक सम्बन्धीमा हामी पनि जानकार छौँ, तर एउटा चाहिँ मलाई आज सबैभन्दा खुसी लाग्यो आफ्नो हाम्रो नगरपालिकाभित्र तपाईँहरू यो सूचनाको हक सम्बन्धीको जुन एउटा चाहिँ तालिम जस्तो एउटा अन्तर्क्रिया राखिदिनु भयो, त्यसको लागि चाहिँ म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसले एउटा के देखाइरहेछ भने सूचना हक सम्बन्धीको जुन अब कसलाई चाहिँ कसरी चाहिँ गर्ने भने, जस्तो नगरपालिकामा म छु, मलाई सूचना माग्न आउनु भएको छ, यति धेरै आउनुहुन्छ कि हामीले दिए पनि छौँ। फेरि एउटा कुरो के छ, नगरपालिकामा यहाँ स्वागत मन्तव्य गर्नुहुने मित्रले भन्नुभयो, हामी कहाँ पनि त्यस्तै छ, वेबसाइटमा आउँछ, सबै वेबसाइटमा हालेको हुन्छ। हाम्रो बुकै निस्किन्छ, जति बजेट 2 अरबको अहिले पालि बजेट छ, बुक लिन आएर बुकैमा छ, होइन? अब त्यहाँ एक दुईवटा चाहिँ हुन्छ, जस्तो विविध भन्ने हुन्छ, कुनै कुनै यो विपदको हुन्छ, अब विपद त सकेपछि मात्रै दिने हो नि त, त्यसमा हामीले 2 करोड राखेको हुन्छ, विपदको बेला भनेर राखेको बजेटको हो, अब खर्चै नभइकन काहीँ नभइकन त राख्ने कुरो त भएन त्यहाँनिर। त्यसमा हामीले सम्पूर्णलाई दिएको छौँ, खुलस्त छ त्यो ऐना जस्तै। तर त्यो लिइसकेपछि चाहिँ गर्ने चाहिँ के भन्ने, त्यसको नि त केही त हक त होला, त्यसको अधिकार होला, त्यो चाहिँ आज प्रस्टाइदिनु होला, होइन? मैले त उहाँसँग उमेश बागचन्दज्यूलाई यो हप्ता 10 दिनमा यो सम्बन्धी सम्पूर्ण नागरिकले जान्न नि पऱ्यो भनेर म नगरपालिकामा राख्नलाई मैले उहाँसँग टाइम दिएको छु। त्यो भनिदिनुहोस्, के के दिन मिल्ने हो, के के दिँदाखेरि चाहिँ के गर्ने हो, त्यो लिएर उहाँको उद्देश्य के हो, अब त्यसलाई समाचार कसरी राख्ने हो, त्यो जस्तै एक दुईवटा घटना घटेको छ त्यहाँ, जस्तो हामीले दिएर पठाएको छ, सबै नदिएको छैन, सम्पूर्ण दिएको छ। र अब वडा अध्यक्षहरूकोमा जाँदाखेरि चाहिँ नगरपालिकाको पनि वडा अध्यक्षकै त्यही किताबमै हुन्छ क्या, वडाको छुट्टै त्यहाँनिर हुँदैन। अब उनीहरूले जति दिए दिए त्यहाँनिर, तर नगरपालिकासँगै हुन्छ। र नगरपालिकाले पनि त्यो हामीले सम्पूर्ण वेबसाइटमा अहिले आउने पनि सबै यो अहिलेको नीति तथा कार्यक्रम बजेट वेबसाइटमै हुन्छ, हाम्रो किताबै हुन्छ। अब किताब दिन्छु भन्यो भने किताब हुँदैन, अर्कोले भन्छ। अब कतिवटा चाहिँ दिनको 30 करिब करिब 11जनालाई त हामीले दिएर पठाइसकेको थियौँ। तर त्यो लिइसकेपछि चाहिँ त्यो 11 मध्येमा कोही कोहीले त्यसलाई चाहिँ के गर्दै भने अब त्यो चाहिँ मिल्छै मिल्दैन मलाई थाहा छैन, मिल्छ भनेर उहाँले भन्नुभयो भने अब मलाई थाहा छैन त्यो कानुनको, मलाई त एउटा यो यस्तो हक पनि हुन्छ भने थाहा पनि थिएन। म त जे जे आयो त्यही त्यही दिएर पठाइदिएको थिएँ, मैले त जे जे आउँछ त्यही पठाइदिएको, मलाई जे जे माग्नु भएको छ त्यही पठाइदिएको। तर यसमा पनि एउटा चाहिँ दिने सूचना दिनेको पनि केही चाहिँ हुँदो रहेछ आयो। तर उहाँहरूले लिएर गइसकेपछि त्यसलाई चाहिँ सम्प्रेषण गरेर चरित्र हत्या हुने गरेर चाहिँ राखिदिनु चाहिँ भएन। त्यो चाहिँ हामीसँग प्रमाणै छ। एउटा सिफारिस भनेर त्यहाँनिर भिडियो आएको छ, यसमा भ्रष्टाचार गर्यो भनेर एउटा माननीयलाई राख्नु भएको छ, तर मसँग पत्र छ के छ त्यो उहाँले सिफारिसै गर्नु भएको छैन, पत्र मसँग, तर त्यसरी हल्लाएर देखाइदिएर उहाँले चाहिँ सिफारिस गरेर बेच्ने सिफारिस, सार्वजनिक जग्गा बेच्ने सिफारिस गर्नु भएको छ, त्यो प्रमाणै छ हामीसँग, तपाईँलाई चाहिए हामी दिन्छौँ। त्यो चाहिँ भन्ने के त त्यसमा? त्यसमा हामीले दिनपर्ने कुरामा अझ पनि अहिले पनि मसँग मागिराख्नु भएको छ, मैले दिएरै पठाइरहेको छु। वडा अध्यक्षहरूले पनि दिनुपर्ने छ भन्यो भने त्यो पनि दिएर पठाउँछौँ, जुन जुन मागे हामी दिन्छौँ। तर त्यसलाई सही अब अचम्म लाग्ने चाहिँ के भने फेरि सबै लिएर जानुहुन्छ, अनि के कुरामा चाहिँ उहाँहरूलाई अप्ठ्यारो पार्ने किसिमको के के छ त्यसमा चाहिँ उहाँहरूले राखिदिनुहुन्छ। मैले चाहिँ एक दुईवटा हामीले सेवा दिएको चाहिँ सबैलाई जानकारी गराउनुपर्छ। यो सूचना हक भन्ने त सेवा पनि त हो नि त, हामीले चाहिँ त्यो धेरै सेवाहरू राखेका छौँ, जस्तो स्वास्थ्य सेवाहरू, त्यो चाहिँ कोहीले पनि राख्दैन। अहिलेसम्म कतिमा आएर सोध्नुहुन्छ ज्येष्ठ नागरिकहरूले, बाबु यो चाहिँ के छ मेयर साहब तपाईँहरूले राखेको यो नगर अस्पतालमा यो स्वास्थ्य बिमा के भनेर सोध्दा हुन्छ, अहिलेसम्म कोहीले त्यो राख्दा राख्दैन। त्यसमा यति भन्दै मलाई चाहिँ दुई तिनवटा कार्यक्रममा जानुपर्ने भए भएर तपाईँहरूसँग बिदा माग्दै तपाईँहरूलाई एकचोटि फेरि यसको तालिमको लागि चाहिँ नगरपालिकाले बोलाउँछ भन्दै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार।
सबैजनालाई नमस्कार। म राजु सुनार, घर मेरो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6। ठ्याक्कै बिहान नभए तापनि आज यो सूचनाको हक सम्बन्धी जुन अन्तर्क्रिया कार्यक्रम भइरहेको छ, यो कार्यक्रम अत्यन्तै सान्दर्भिक लागेको हुँदा हामी पनि यो कार्यक्रम थाहा पाएर यो कार्यक्रममा सहभागी हुन पायौँ र आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यहाँ हामी विशेष गरेर यस क्षेत्रमा विगत झन्डै 2 वर्षदेखि यता व्यथिति एवं भ्रष्टाचार विरुद्ध अभियान भनेर सञ्चालन गर्दै आइरहेका अभियन्ताभित्र पर्दछौँ। हामी त्यस अभियानका अभियन्ता र भर्खरै यस क्षेत्र नम्बर 3 भित्र सनसनीपूर्ण रूपमा सुनियोजित हिसाबले निवेदन हाली हामी 13 दिनसम्म हिरासतमा बसेका अभियुक्तहरू पनि हौँ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। पक्कै पनि यहाँ सूचनाका हक सम्बन्धीका प्रबुद्ध विज्ञ व्यक्तित्वहरूको उपस्थिति रहेको छ। आज हामी सूचना मागेकै कारण 13 दिनसम्म हिरासतमा बस्नु परेको अवस्था यो अत्यन्तै दयनीय अवस्था छ या छैन यहाँहरूले मूल्याङ्कन गर्नुहोला। र हामी जति पनि अभियन्ताहरू छौँ यहाँहरूलाई भन्न चाहन्छौँ, भर्खरै मेयर साहब जानुभयो, हाम्रो स्थानीय सरकारको प्रमुख, उहाँ हाम्रो अभिभावक पनि हो, उहाँले सुन्नु पर्थ्यो यो कुरा। पक्कै पनि यो क्षेत्र नम्बर 3 मा र गोकर्णेश्वर नगरपालिकामा सूचना मागेकै कारण हामी जस्ता युवाहरू फेरि पनि जेल बस्न नपरोस्, फेरि पनि हिरासतमा बस्न नपरोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। साँच्चीकै यो समाज रूपान्तरण गर्नको निमित्त स्थानीय सरकार मात्र पर्याप्त छैन। साँच्चीकै यो समाज रूपान्तरण गर्नको निमित्त यसभित्र रहेका सरकारी निकायहरू मात्र पर्याप्त छैन। यो समाज साँच्चीकै रूपान्तरण गर्ने हो भने यहाँभित्र रहेका सबै नागरिकहरूको उत्तिकै भूमिका रहनुपर्छ, अनि मात्र परिवर्तन हुन्छ। त्यस कारणले गर्दामा हामी एउटा सच्चा नागरिक भएको हिसाबले, हामीले एउटा नागरिकको हैसियतले सूचनाको हकलाई, ऐनलाई टेकेर हामीले सूचना निरन्तर रूपमा मागिरहेका थियौँ। म यहाँहरूलाई भन्न चाहन्छु, भर्खरै मेयर साहब जानुभयो, उहाँले भन्नुभयो सबै सूचनाहरू हामीले दिएका थियौँ। हामीले सूचना मागेको झन्डै एक दर्जनभन्दा बढी निवेदनको सूचना हामीले पाएका छैनौँ। अहिले पनि हाम्रो त्यो प्रक्रिया पुरै नियमसम्मत छ। हामीले एउटा अभियान सञ्चालन गर्दै गर्दा हामीले प्रक्रिया पुरा गरेर सूचना आयोगमा हामीले त्यसको पुनः फेरि निवेदन सूचना 15 दिनभित्र नपाइसके पछाडि हामीले सूचना आयोगमा लगेर पेस गरेको तथ्याङ्क पनि हामी समक्ष छ। र रह्यो सूचना माग्न पाउने नपाउने, सूचना कस्ता सूचना माग्न नपाउने हाम्रो विज्ञहरूले पछि भन्नु नै हुनेछ। यहाँभित्र उपस्थित हुनुभएका मैले धेरै प्रधानपक्षीहरू, विशिष्ट समाजसेवीहरू देखेको छु। हामीले सूचना राष्ट्रघाती, राष्ट्रलाई घात हुने खालका सूचनाहरू हामीले माग्न पाउँदैनौँ। सरकारी निकायमा बसेका स्वयं व्यक्तिगत सूचनाहरू हामीले माग्न पाउँदैनौँ। समाजलाई साँच्चीकै एउटा गलत ढङ्गले चाहिँ म्यासेज जाने खालका त्यस्ता प्रकारका सूचना पनि हामीले माग्न पाउँदैनौँ। तर समाजमा भइरहेका यथार्थ रूपमा समाजकै निमित्त हामीले गरिरहेका काम र काम भनौँ चाहिँ विविध विषयहरूको विषयमा हामीले सूचना माग्न पनि पाउँछौँ। त्यो सूचना लगेर जनता नागरिक सामु सुशिक्षित गर्नको निमित्त सम्प्रेषण पनि गर्न पाउँछौँ। त्यो हाम्रो अधिकार हो भन्ने कुरा यहाँ समक्ष म राख्न चाहन्छु। पक्कै पनि सूचनाको हक सम्बन्धीका ऐन धेरैजनाले पढ्नुभएको छ र मलाई यहाँ भन्नै पर्ने कुरा के छ भने त्यो 13 दिनभित्रको पीडा त हामीभित्र हामीले भोगेका ती पीडाहरू त अत्यन्तै दर्दनाक पीडा छँदैछन्। भर्खरका हामी युवा समाज रूपान्तरणको निमित्त भनेर एकदमै जोस र जाँगरले हिँडिरहेका युवाहरूलाई सुनियोजित हिसाबले हामीलाई लगेर चाहिँ 13 दिनसम्म हिरासतमा राख्दै गरेको पीडा फेरि पनि त्यस्ता पीडा नदोहोरिनको निमित्त पक्कै पनि त्यो 6 जनाले हालेको निवेदनहरूमा यहाँहरूले बुझिसक्नु भएको छ। मैले त्यसलाई धेरै भनिरहनु पर्दैन। कुनै पनि आरोप लाउँदै गर्दा आरोपको प्रमाण हुनुपर्छ। हामीलाई ठगी तथा साङ्गठनिक अपराध भनेर हालिएको छ। ठगी गरेको त पक्कै पनि ठगीको प्रमाण चाहिएन नि, धाक धम्की दिएको त पक्कै पनि प्रमाण चाहिएन नि। कि त फोनबाट दिएको धम्कीको रेकर्ड हुनु पर्यो, कि प्रत्यक्ष भेटेर दिएको धाक धम्कीको चाहिँ कुनै सिसी फुटेज हुनु पर्यो, अथवा कुनै म्यासेजबाट दिएको धम्की भए म्यासेजको रेकर्ड हुनु पर्यो। जो कि हामीलाई जो जसले निवेदन हाल्नुभयो त्यो निवेदक मध्येमा हामी झन्डै झन्डै 4जना जति निवेदक त हामी चिन्दै चिन्दैनौँ। न हामीसँग उहाँहरूको नम्बर छ, न फेसबुकमा एड हुन्छ, न जीवनमा कहिले सँगै बसेर फोटो खिचेको छ। त्यस्ता अपरिचित व्यक्तिहरूले निवेदन हाल्दै गर्दा पक्कै पनि त्यहाँनिर के अरे ठगी तथा साङ्गठनिक अपराध भनिएको छ। तर साङ्गठनिक अपराध त हामीलाई 6 जना 7 जना मिलेर जुन सुनियोजित हिसाबले निवेदन हाल्नुभयो त्यो समूह पो साङ्गठनिक अपराधी हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यसको ठहर अझै पनि समाजले बुझ्नेछ र यो कुरा आज राजु सुनार, किरण केसी, आदर्श छेत्री या बलराम चालिसे या अस्मिता खत्री, प्रेम श्रेष्ठलाई मात्र परेको होइन। यो सिङ्गो काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडा, गोकर्णेश्वर नगरपालिकाको 9वटा वडाका सम्पूर्ण नगरवासीहरूलाई परेको कुरा हो भन्ने भन्न चाहन्छु। आज हामीलाई छ्यापिएको हिलो त्यो फर्केर जो कोहीको पनि मुखमा छ्यापिन सक्छ। त्यस कारणले गर्दा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा यस्ता प्रकारका घटना फेरि पनि नदोहोर्नको लागि यो घटना पहिलो र अन्तिम हुनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। र अन्तिममा यति मात्र भन्न चाहन्छु, मञ्चमा बस्नुभएका एकदमै प्रबुद्ध व्यक्तित्वहरू, स्थानीय सरकारका प्रमुखज्यू गए तापनि उपप्रमुखज्यू हुनुहुन्छ। हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पश्चात जनताको मत त प्राप्त गर्छौँ, तर जनताको मत प्राप्त गर्दैमा नेतृत्व सम्हाल्न सफल भइन्छ भन्ने पक्कै पनि छैन। त्यसको निमित्त नीति नियम पनि हामीले जान्नु जरुरी छ। यो हाम्रो गोकर्णेश्वर नगरपालिकामा सूचना माग्नुपर्छ, सूचना दिनुपर्छ भन्ने खालका कुराहरूको पनि जनचेतनामा कमी आएको हामीले महसुस गरेका छौँ। तसर्थ यो सूचनाको हकको लागि जुन राष्ट्रिय महासङ्घ निर्माण भएको छ, यो महासङ्घलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँले 77वटा जिल्लाका 753वटै स्थानीय निकायमा यहाँहरूले सूचनाको हक सम्बन्धीको चाहिँ ज्ञान अथवा यसको चाहिँ जुन ऐन छ यो सबैले पाउनुपर्ने कुरा यहाँहरूले म अनुरोध गर्दै पुनः एकपटक यहाँ मैले यस क्षेत्रका विभिन्न व्यक्तित्वहरू देखेको छु। हामीले सूचना मागेकै विभिन्न निकायहरू पनि हामीले यहाँ देखिरहेका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि आज कसैले सूचना माग्दैमा यहाँहरूले व्यक्तिगत रिसिनी राखेर कसैलाई चाहिँ आग्रह पूर्वाग्रहको व्यवहार गर्नुभयो भने तर त्यो त क्षणिक रहन्छ। तर हामीले जुन समाज परिवर्तनको जुन स्वरूप खोजेका छौँ त्यो स्वरूप जहिले पनि अङ्गभङ्ग भएर बस्नेछ र त्यो हाम्रो समाज सधैँभरि चाहिँ बैशाखी टेकेर हिँड्ने परिस्थिति रहन्छ। र बैशाखी नटेक्नको निमित्त तपाईँ हामी सबैजना एक भएर सकारात्मक सोचका साथ सूचनाको हक सबैलाई हुनुपर्छ भन्ने कुरा यहाँहरूले सबैलाई चाहिँ जानकारी गराउनु भयो र आफ्नो दायित्व पुरा गर्नुभयो भने मात्रै सूचना के अरे आफ्नो चाहिँ अधिकार सुनिश्चित हुन्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र यो गोकर्णेश्वर नगरपालिकामा बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियान हामीले पहिलोचोटि चलाएको होइन।
पहिले मात्र 12 दिनसम्म हिरासतमा बसेकी एक अभियन्ता हुँ। मेरो प्रश्न छ, के सूचना मागेकै कारण 12 दिनसम्म हिरासतमा बस्नु परेको मानव अधिकार हो? सूचनाको हक कानुनमा मात्र सीमित छ? कहाँ छ लोकतन्त्र? कहाँ छ सुशासन? कहाँ छ मानव अधिकार? कहाँ छ सूचनाको हकको प्रयोग? के हाम्रो समाजमा पोथी बासेको भन्ने मात्र समाज भएका व्यक्तिको विषयमा सामाजिक सञ्जाल मार्फत प्रस्तुति गर्दा तसर्थ कहाँ छ महिला अधिकार, महिला आयोग? कहाँ छ सूचनाको हकका प्रवर्धनमा सरकारवालाहरूको भूमिका? जबकि सूचना माग्दै गर्दा ठगीका आरोप, टोली गुण्डाका आरोपहरू खेप्नु पर्दा, भोग्नु पर्दा किन बोल्दैनन् सूचना आयोग, मानव अधिकार आयोग, महिला अधिकार आयोग, स्थानीय निकायहरू? कर छली गरेको, आर्थिक अनियमितता गरेको भन्ने उजुरी हामीसँग छ भनी, उजुरी पर्न आएको छ भनी अनाधिकृत तवरले रकम असुल गरी ठगी गर्ने जस्ता आरोपमा हामीलाई सूचना मागेकै कारण जाहेरी परेको रहेछ। जबकि निवेदकहरू हुनुहुन्छ, म एकजना जनप्रति बाहेक अरूलाई चिन्दिनँ। न त सामाजिक सञ्जालमा नै जोडिएका छौँ, न त कुनै सम्बन्ध नै छ, न त कुनै भेटघाट, न त कुनै कुराकानी नै भएका व्यक्तिहरू मार्फत हामीलाई निवेदन पर्न गएको रहेछ। जबकि नेपालको संविधानमा सूचनाको हकको अधिकार छ, आयोग अधिकार छ, मानव अधिकार छ, महिला अधिकार छ अनि आयोग पनि छ। किन मैले न्याय पाइनँ? तसर्थ ड्यासमा आश्रित सम्पूर्णमा ध्यान आकर्षण गराउन चाहन्छु र मेरो यो प्रश्नहरूको पक्कै पनि केही उत्तर दिनुहुन्छ भनी मलाई अवश्य विश्वास गर्दै धन्यवाद भन्न चाहन्छु।
म एउटा व्यवसायी पनि हुँ। गएको 13 दिनमा जुन थुनियो भनेको मध्येमा मेरो छोरा आदर्श छेत्री पनि एक हो। म एउटा व्यवसायी भएको कारणले र म एउटा काम गर्ने लगभग 35 वर्षको मैले काम गरेको, 13 वर्ष टिचिङ गरेँ र 22 वर्ष अहिले मैले रिकन्स्ट्रक्सन पेसा गर्दैछु। यो गर्दै गर्दा पनि मेरो छोरालाई जे चाहिए पनि मैले आफैसँग लगेर जे चाहिए पनि मैले किनिदिएको छु र उसको खाता भन्नुहुन्छ नि 20,000 पनि पैसा हुँदैन दाइको जस्तै। त्यसो हुँदै हुँदै गर्दा पनि साङ्गठनिक ठगी अपराध, के मेरो छोरालाई के कुराको कमी छ त्यसले सङ्गठनमा गएर अपराध गर्नुपर्छ? सारा गोकर्णेवासीहरूले चिन्नुहुन्छ आदर्श छेत्री कस्तो छ भनेर। उहाँले प्रत्येक शनिबार सरसफाइ कार्यक्रममा जानुहुन्छ, बच्चालाई कति राम्रो ज्ञान दिनुहुन्छ, सारा बच्चालाई यसरी राम्रो पढाउनुपर्छ भनेर हाम्रो स्कुल कलेज पनि छ +2 समेत, त्यहाँ गएर पनि उहाँले कति राम्रो काम गर्नुहुन्छ। एउटा राम्रो काम गर्ने मान्छेलाई हो, उहाँले उनीहरूले गल्ती गरे पनि बोलाएर तिमीहरूले यो गर्यौ, यो गर्नु हुन्छ, यो गर्नु हुँदैन भनेर भन्नुपर्ने। त्यसमाथि पुलिसले पनि बोलाएर नीति नियम अनुसार जाँदाखेरि प्रतिपक्षी र पक्षीलाई दुवैलाई बोलाएर चाहिँ उनीहरूलाई छलफल गराएपछि मात्रै तेस्रो पक्षमा जेल हाल्ने भन्ने कुरा। यो भर्खर त्यति बेला ऊ जब जेलमा हुँदैमा उसको मास्टर डिग्रीको पास आयो। एउटा डिग्री पढ्ने केटाले साङ्गठनिक ठगी अपराध गर्छ, जब उसको 20,000 पैसा खल्तीमा छैन, उसको खातामा चेक गर्दा छैन। यस्तो पनि हुन्छ लोकतन्त्रको, हामीले दिएको भोट त्यस्तो पनि दुरुपयोग हुन्छ। म मेरो बच्चा लगायत सम्पूर्ण छोराहरू छोरीहरूले चाहिँ दुःख पाउनुभयो। कुनै पनि आमाहरू, म त धेरै रुएर तपाईँको रिपोर्टर्स क्लबमा जाँदाखेरि म यसरी गर्न पर्ने भनेर धमलाले 50वटा क्यामेरा देखाइदिएर हालिदिइहाल्नु भयो। अब के भन्ने के भन्ने, म त तामा है कस्तो गाह्रो भयो, रुँदै रुँदै भने मेरो छोरीले चाहिँ राम्रोसँग बोली। सूचनाको हकलाई टेकेर उहाँले सूचना मागेकै कारण थुनिनुपर्छ त। 77 जिल्लाको मान्छेले, म त काठमाडौँवासी हुँ, 77 जिल्लाको मान्छेले अब सूचना माग्ने हक छ, अधिकार छ, हाम्रो राइट हो। यस्तो हुँदाखेरि लगेर बच्चालाई थुन्ने, मेरो बच्चाले र यो छोराछोरीहरूले जतिले दुःख पाए, म कति रुँदै यो 13 दिनसम्म हिँडेँ, उहाँको योजना त 65 दिन थुन्ने रहेछ। मैले प्रत्येक न्याय गरेर मेरो दाजु आदरणीय ठुल्ठुला दाईहरू भनौँ न, सबैको नाम नभनौँ, उहाँले सहयोग नगरेको भए 65 दिन कोचाएर उहाँहरूको चाहिँ एकजनालाई समाउने ल्याउने होइन, थुनाउने, अनि फेरि 10-12 दिन चुप लाएर बस्ने। जब पुलिसकै गाडी अगाडि मेरो किरण बाबुलाई यताउता हिँडिरहेको देख्नुभएको छ, उहाँहरू सरेन्डर गरेर जानुभयो, किरण र बलराम बाबु, उहाँहरू थुनै नलाने। किन नलाने त भन्दा 65 दिन थुनाउनु पर्यो नि। त्यस्तो डिजाइन, त्यस्तो पनि सुनियोजित हुन्छ नेपाल सरकारको। यही हो नियम अहिलेको लोकतान्त्रिक सरकारको। त्यसैले जसले जति दुःख पायो भने अब आउने दिनमा कुनै पनि छोराछोरी, कुनै पनि मानवले यसरी अकारण आफ्नो सूचनाको हकलाई प्रयोग गरेर चाहिँ अगाडि बढ्दा कुनै पनि छोराछोरीहरूले चाहिँ दुःख नपाउन्। र यो कुरा चाहिँ हाम्रो उपमेयर आदरणीय साना दिजु होइसिन्छ, यो चाहिँ सुनिदिनु पर्यो, गोकर्णेश्वरमा भन्नु पर्यो। तपाईँ पनि एक अब मेरो त छिमेकी पनि हो, तपाईँको बच्चा मैले पढाएको पनि हो, मेरो हजुर गार्जेन पनि हो। आजभन्दा 30 वर्ष अगाडिदेखि म चिन्छु, म कस्तो खालको परिवारको हजुरलाई थाहा छ। चरेसम्म खाने तर हरेस नखाने मान्छे हुँ म। जीवनमा कति दुःख सङ्घर्ष गरियो, तर पनि एक रुपियाँ कसैको खाएको छैन, कसैको बरु आफूले दिएको छ। यसरी हुँदै गर्दा एउटा ज्वलन्त उदाहरण भन्छु म, जो तारादेवी फुयाल सिद्धिदात्री महिला के अरे संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ र सिद्धिदात्री टेलिभिजन न्युज 24 पनि भन्यो, सिद्धिदात्री टेलिभिजन बन्द भएको अहिले किन खुल्ला छ? र जसलाई मैले 50,500 गफ गरेर आज यो भनेर हक लाउन भनेको थिएँ होइन, मैले डोनेट गरेको छु र मेरो बच्चाहरूले 10,000 15,000 माग्यो भनेर चाहिँ उसलाई चाहिँ अगाडि चाहिँ तेर्स्याइयो। जसले 50,500 दान गर्छ त्यो 10,000 भिख माग्न जान्छ, सानो दिदी म जान्छु, तपाईँले देख्नु भएको छ मलाई। जति दुःख पाए पनि म भित्र पेलिएर म चरेसम्म खाएँ तर हरेस नखाएर अगाडि बढ्ने मान्छे हो। जीवनमा एउटा उदाहरण दिने हो गोकर्णेश्वरमा एउटा टिचर गरेर त्यसमाथि मैले बिकनेसन पेसा गरेर मेरो छोराछोरीलाई उच्च शिक्षा दिएर एउटा सबैलाई इन्सपायर हुने काम गरेर अगाडि बढेको महिला हो म। र मैले आज त्यो भोग्नु पर्यो, मैले भोग्नु पऱ्यो नि संसारको कुनै पनि आमा दिदी बहिनी दाजुलाई भोग्नु नपरोस्, सबैलाई राम्रो होस्। र यो कुरा चाहिँ दिदीले पनि मनन गरिदिन्छ होला। र मञ्चमा आश्रममा आउनुभएको आदरणीय दाजु फुयाल दाई पनि होइसिन्छ, उहाँले पनि मनन होइसिन्छ, ठिक हुनुहुन्छ। सबैजनाले मनन गरेर सूचनाको हक माग्दा मिल्ने हुने नीति नियममा टेकेर माग्नेले पनि माग्नु पर्यो, दिनेले पनि दिनु पर्यो। यति भन्दै मेरो दुई शब्द अन्त गर्दछु। जय गोकर्णेश्वर, जय नेपाल आमा।
अस्ति जो हिरासतमा बसिरहेकी अस्मिता खत्रीको बुवा आँसु आउँछ, बिना कारण पढेकी गाउँकी एउटा 20 वर्षकी चेली यहीँ कोठा लिएर पढिरहेकी, बिना कारण बिना कसुर एउटा सूचना मागेकै कारणले हिरासतमा बस्नुपर्ने हो। यस्तो कस्तो यो लोकतन्त्र, कस्तो गणतन्त्र यो, यस्तो हुन्छ? यस्तो पनि छ नेपालमा। एउटा चाहिँ पढाइको अध्ययन गर्नका लागि मैले एउटा कोठा खोजेर उसले म पढ्नका लागि 500 200 भन्दा पैसा दिँदैन, त्यो आउन जानलाई 100 100 200 गाडी भाडा 300 रुपियाँ खर्च, उसको खातामा 2-4 हजारभन्दा माथि कुनै पैसा छैन। कहाँबाट चाहिँ तपाईँको चाहिँ ठग्यो, कहाँबाट सङ्गठित अपराध गर्यो, जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, मैले कसैलाई रिस उठ्यो मुद्दा हालिदिनु मिल्ने, मैले यस्तो ए मेरो चाहिँ यसो गर्यो भनेर मान्छेलाई चाहिँ बिना कारण बिना उसमा थुन्न पाइने। मलाई मानसिक 12 दिनसम्म म चाहिँ सुतिनँ। मेरो घरको परिवार भाइ मेरो छोराछोरी चाहिँ पढाइ 12 दिनसम्म चाहिँ स्कुल गएन, बिना कारण मेरो दिदीलाई थुन्यो, बिना कारण मेरो छोरीलाई थुन्यो भनेर मेरो चाहिँ श्रीमती 12-13 दिनसम्म सूचना। यसको जिम्मेवारी मानव अधिकार अनि लगायतको उहाँहरूले सुन्नुपर्ने, महिला उसले सुन्नुपर्ने कुरा देखिन्छ। किनभने अनावश्यक कुनै प्रमाण हेर्नु, जाहेरी हाल्यो, जाहेरीको पछाडि त प्रमाण हुनु पर्यो नि, फलाले ठगी गर्यो भनेर जाहेरी पढ्नु पर्यो नि, तपाईँले यो कारणले चाहिँ पक्रिँदैछ है, यी फलानाले यसरी चाहिँ मुद्दा हालेको छ, यो कारणले यसरी पक्रियो, अहिलेसम्म हेर्न पाएको छैन भन्छ। म अभिभावक, मैले जानकारी मेरो छोरी के कारणले पक्रियो, कसरी पक्रियो, मलाई थाहा हुनु पर्दैन, मेरो जो पक्रिने मान्छेलाई थाहा हुनु पर्दैन, फलाने यो कारणले चाहिँ यसरी तिमीले यसरी ठग्या रहेछ, तिमीले यसरी चाहिँ जतभारी चाहिँ मान्छेको चाहिँ यसो यो गरेर त्यो गरेर के न के त प्रमाण त हुनु पर्ला नि। जाहेरी के हातैमा लगेर चाहिँ जेल कोचिदिने, हेर्न नदिने, 2 दिनसम्म मलाई भेट्न दिएन, 2 दिनसम्म अनुहारसम्म हेर्न दिएन पुलिसले। त्यस्तो हुन्छ? त्यो हो मानव अधिकार? मानवले पाउने अधिकार त्यही हो लोकतन्त्रमा? यस्तो हुन्छ? यस्तो नचाहिँदो आरोप लाएर मान्छेलाई बिना कारण एउटा पढिरहेका 20 वर्षकी बच्चालाई जेल हाल्ने, हिरासतमा राख्ने, यस्तो नहोस्। अब मेरो छोरी भए तापनि अब त्यस्तो घटना सूचनामा आएको कारणले गर्दा चाहिँ नघटोस्। गोकर्णेश्वर नगरपालिका सबैले चाहिँ एउटा पाउने अधिकारलाई सबैले चाहिँ माग्नु पाउनुपर्छ भन्ने मैले चाहिँ केही कुरा बुझेको छु र त्यो खालको एउटा मानसिक टर्चर भएको छ। र अहिले पनि उनको चाहिँ मोबाइल तपाईँको चाहिँ क्या राखिरहेछ, एक महिना लगभग चान्चुन भयो होइन। त्यसको चाहिँ अनुसन्धान कति हो, त्यसको कानुनी कुरा मलाई थाहा छैन, किनभने उसको चाहिँ हरेक सम्मान, हरेक तपाईँको चाहिँ काम गर्ने कुराहरू सबै कुरा चाहिँ वञ्चित गरेको छ होइन। यो वञ्चित गर्नु मिल्ने या नमिल्ने कानुनले चाहिँ त्यो छानबिन गरोस् भन्न चाहन्छु म। र भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
जब हाम्रा साथीहरू गिरफ्तारीमा पर्नुभयो, उहाँहरूप्रति ऐक्यबद्धता जाहेर गर्न जाँदा उहाँहरूले चुप लाग्नुहोस्, नबोल्नुहोस्, यहाँ बोल्न पाइँदैन भनेर मुख उघार्न खोज्नुभयो। मैले भने सयौँ पटक गिरफ्तारीमा परेको छु, यस्ता बोल्दा गिरफ्तारीमा पर्छ भने अरू सयौँ पटक गिरफ्तारीमा पर्न तयार छु र तपाईँहरूलाई मेरो हौसला यही नै हो। यहाँभन्दा ठुलो केही पनि छैन। मेरो संस्कारको कुरा, मेरो संस्कारले सरकारले तेल बाँड्दा खास्टो थाप्न भन्छ। सरकारको जतिसुकै लुट, लुट्न सकेसम्म लुट, तर यतिमा तिमी खुसी हौ। यस्ता हामीले जनप्रतिनिधि बनाएका छौँ। अनि मेरो संस्कार एउटा प्रहरी आफ्नो सेवा अवधि सकेर घरमा पुग्छ, एउटा पुलिस बनेर बस्यो तर घर बनाएन भनेर भन्छन्। उता भन्सारमा काम 15 वर्ष काम गरेर एउटा घर बनाएन भनेर भन्छन्। मेरो संस्कारले नै भ्रष्टाचार सिकाएको छ। त्यो ठाउँमा गएपछि भ्रष्टाचार गर्नै पर्छ भन्ने। अनि हामीले हाम्रा जनप्रतिनिधिबाट राख्ने आशा के हो मलाई थाहा छैन। मैले कसैप्रति आरोप लगाएको होइन। मानवाधिकारवादीहरू जहिले पनि खुकुरीको धारमा बस्दा रहेछन्। लोकमान सिंह कार्कीको नियुक्ति हुँदै थियो, ठुला दलहरू अहिले पनि मिलेका छन्, ठुला दलहरू उत्सव मनाइरहेका थिए। हामीले हुँदैन एउटा गलत संस्कृति तिमीहरू भित्राउँदैछौ भनेर भन्दा मेरो कपाल समातेर करिब करिब 100 मिटर पुलिसले तानेर म प्रति टर्चर दिएको मान्छे हो म। त्यसलाई गिरफ्तार गर्न पाइन्छ, उनीहरूले मागेको के भइराखेको छ बताउन भनेर सूचना मागेको होइन। र म यति भन्छु, पब्लिकले धेरै कुरा बुझेका छन् र राजु भाइलाई त पार्टीबाट पनि निकालियो अरे भन्ने मैले सुनेको छु। थाहा छैन अपराध के हो। एउटा अभियुक्त अभियोग लगाएको मान्छेलाई पार्टीबाट हठात निर्णय गरेर निकाल्नुपर्ने कस्तो लोकतान्त्रिक पार्टी हो मैले बुझिनँ। पाइन्छ? सब चुपचाप छन्, सब मौन छन्। र मलाई पनि फेसबुकमा ए नलेखाइ खबरदार भनेर भने मैले लेख्नुपर्ने आवश्यकता ठानिनँ। उनीहरूको खबरदारीले होइन, उहाँहरूसँग ऐक्यबद्धता थियो र कति कुरामा ल्याप्सेस भयो होला। जुन दिन गिरफ्तार पर्नुभयो भोलिपल्ट म जिल्ला भ्रमणमा गएको थिएँ र उहाँहरू निक्लिनुभन्दा 2-3 दिन अगाडि मात्र आएँ, उहाँहरूसँग भेट्नुसम्म भ्याएँ। गएर प्रहरीकोमा गएर डिएसपी साहबलाई के हो कारण के हो भनेर सोध्न भ्याएँ, त्यतिसम्म गर्न भ्याएँ। र मैले म संलग्न मानवाधिकार संस्थामा ए आवाज उठाउन आवाज भनेर घचघच्याउन भ्याएँ, आवाज उठाएन। म अहिले त्यसको सभापति छैन, मलाई थाहा छैन।
र म आफ्नै दलको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अघिल्लै पटक हुने कमरेडहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले हिजो पनि त पक्कै पनि सूचना अधिकारी तोक्नु पर्दथ्यो, तोकेको थिएन भने म दललाई केही वर्ष अगाडिदेखिको आलोचना गर्न चाहन्छु। र आज पनि यो दिनसम्म नहुँदा पनि नेकपा एमाले पनि के हेरेर बस्यो? म दलको नेताको हिसाबले क्षमा चाहन्छु र म आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलहरूले आफ्ना जिम्मा पुरा गर्नुपर्छ। अघिल्लो पटक पुरा नगर्नेहरू यो पटक चुनाव उठ्नै नपाउने या हार्नेहरूलाई पनि भन्न चाहन्छु।
जुन नगरपालिकामा सूचना अधिकारीको नामै छैन, ब्यानरै छैन, बोर्डै छैन भन्नुभयो, साँच्चै हो, गोकर्णेश्वर नगरपालिकामा छैन। यसमा मैले क्षमा माग्नै पर्छ। आजसम्म सूचना अधिकृत तोकेको छैन। त्यसै कारणले अधिकृत नतोकिकन ब्यानर र बोर्ड पनि राख्न नमिल्ने होला। त्यसै कारणले मैले यहाँहरूसँग क्षमा माग्नै पर्छ। यो सूचना अधिकृतको बोर्ड हाम्रो नगरपालिकामा छैन। अब हामीलाई यो कार्यक्रमले बिउज्यायो कि अब हामी सूचना अधिकृत राख्छौँ। त्यसै कारणले जुन यहाँ भनिरहनु भएको हाम्रो शकुन्तला बहिनीले भन्नुभयो, साँच्चै उहाँलाई मैले आज मात्रै चिनेको होइन, उहाँले पढाएको मेरो बच्चा अहिले 36 वर्ष भइसक्यो। उहाँ चाहिँ मेरो बच्चालाई पढाउनुहुन्थ्यो। उहाँको धेरै दुःख सङ्घर्ष उहाँले गर्नुभयो। त्यो सङ्घर्षमा साथ दिने महिला चाहिँ म पनि हो उहाँलाई, किनभने भाइ बहिनीहरू साना साना थिए, उहाँ धेरै महिला भएर धेरै दुःख पाएर अघि सर्दाखेरि उहाँले मलाई साथ माग्नुभयो, मैले उहाँलाई सहयोग गरेँ। त्यही भएर उहाँ र मेरो आज पनि मित्रता हामी दिदीबहिनीको जस्तो छौँ। हामी जे कुरा गर्दा पनि उहाँले चाहिँ उहाँ व्यवसाय गर्नुहुन्छ, उहाँको व्यवसायको आवश्यकता मलाई पऱ्यो भने म उहाँसँग सहयोग पनि लिने गर्ने गरेको छु। त्यसै कारणले हामी गोकर्णेश्वर नगरपालिकामा बसिरहँदाखेरि हामी जनप्रतिनिधिले मात्रै सबै काम गर्न सक्दैनौँ। तपाईँहरूको साथ भएन भने हामीले मात्रै काम गरेर हामी अगाडि बढ्न सक्दैनौँ। सम्पूर्ण समुदायको साथ सहयोग चाहिन्छ र सम्पूर्ण समुदायको साथ सहयोग भएन भने हामीले मात्रै केही गर्न सक्दैनौँ। हामीलाई जनताले प्रतिनिधित्व गरेर पठाउनु भयो, तर साथ चाहिँ जनताकै चाहिन्छ। त्यसै कारणले जबसम्म गोकर्णेश्वर नगरपालिकामा जनता सचेत भएर अगाडि बढ्दैन तबसम्म कामहरू पनि सफलपूर्वक हुन नसक्ने भन्ने मैले पनि यो धेरै अभ्यास गरेको छु। त्यसै कारणले हजुरहरूको साथ सहयोग चाहिन्छ। जुन आज यो कार्यक्रम छ, यो कार्यक्रमलाई अब अगाडि बढाउँदाखेरि साँच्चै हजुरहरूलाई साथ सहयोग गर्नलाई म पनि त प्रतिबद्धता गर्न चाहन्छु र साँच्चै सूचनाको हक अधिकारलाई गोकर्णेश्वर नगरपालिकाले गरेको कामहरूको लागि सम्पूर्ण गोकर्णेश्वर नगरवासीले सूचनाको हक अधिकार पाउनुपर्छ।
यो किन गर्नु पर्यो भन्ने सवालमा महासङ्घले विगतदेखि नै जुन जुन ठाउँमा समस्या हुन्छ त्यो ठाउँमा सूचनाको हकको सन्देश तल्लो तहसम्म पुर्याउनुपर्छ, सूचनाको हकको बारेमा जानकार बनाउनुपर्छ भन्ने मान्यताका साथ आज यो कार्यक्रम आयोजना गरिएको हो। हामीलाई लाग्छ गोकर्णेश्वरमा समस्या देखियो, निर्दोष 6 जना मान्छेहरू बिना कारण 12-13 दिनसम्म थुनामा बस्नु पर्यो भनेपछि केही न केही समस्या छ। त्यसैले गोकर्णेश्वरमा कार्यक्रम गर्नुपर्छ, व्यापक छलफल हुनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्यौँ। यसमा जनप्रतिनिधिहरू सबैलाई बोलायौँ हामीले, कसैलाई छोडेका छैनौँ र सरकारवाला सबैलाई बोलाएर छलफल गरेर कमसेकम एउटै थलोमा बसेर जे समस्या भएको त्यो समस्या सबैले सुन्नुपर्छ। आज यो कार्यक्रममा धेरैले सुनिसकेपछि उहाँहरूको मनमा त लाग्यो होला नि, कतै न कतै हामीबाट केही न केही त्रुटि भयो होला। वास्तवमा सूचनाको हक भनेको सबैको अधिकारको कुरा रहेछ, सबैले प्रयोग गर्नुपर्दो रहेछ, सबैले जान्नुपर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि। आज त्यो कुराले त मनमा त छोयो होला नि। मलाई लाग्छ 6 जना साथीहरूलाई पक्राउ गर्दाखेरिमा कतै न कतै गल्ती भएको छ, त्रुटि भएको छ, चाहे त्यो प्रहरीबाट होस्, चाहे त्यो सम्बन्धित निकायबाट होस्, त्रुटि चाहिँ भएकै छ र मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय पनि हो। एउटा कुनै पनि मान्छेले सूचना मागेकै भरमा उसलाई तनाव, एउटा आतङ्ककारीलाई समातिया जसरी घेरेर समातेर लैजानु भने त यो त अत्यन्त मानव अधिकारको एकदम ठुलो घटना हो। यसलाई हामीले महासङ्घले व्यक्तिगत रूपमा मैले पनि त्यसरी बुझेको छु। त्यसैले यो घटना हुनासाथमै जसरी हामी लागि पऱ्यौँ, सबै लागि पऱ्यौँ, यो एउटा कसैको श्रेयबाट कसैले श्रेय लिन जरुरी छैन, सबैको मेहनत र परिश्रमबाट सत्यको जहिले पनि विजयी हुन्छ भन्ने हिसाबले निर्दोषहरू जुन चाहिँ अनाहक रूपमा पक्राउमा परेका थिए, छुट्नु भएको छ। र अहिले पनि हामीले ती मोबाइलको सवालमा अहिले पनि कुरा गरिरहेका छौँ, तर पनि दिएको छैन। एउटा अनुसन्धान हुँदैछ भनेर रोकिरहेछ। के अनुसन्धान हुने हो मलाई त्यो पनि थाहा छैन है। यत्रो अनुसन्धान, यत्रो त दुःख दिइहाल्यो, अब के अनुसन्धान गर्ने हो प्रहरीले पनि। त्यसैले एक कहीँ न कहीँ गलत भएको छ। यो गलत भएको कुरालाई सबैले बुझुन्, सबैले थाहा पाउन् र जसले गरेका हुन् उनले पनि सुनुन्, जसले राम्रो गरेका हुन् उनले पनि सुनुन्, जसले पीडा पाएका उनले पनि सुनुन्, आफ्ना कुरा पनि राखुन्। सबै मिलेर यो कुरा सुन्नुपर्छ। आगामी दिनमा सूचनाको हकको सवालमा तल्लो तहका जनताले पनि बुझेर आफ्नो अधिकार प्रयोग गरेर सबैले सूचना माग्ने खालको वातावरण बनोस् भन्नका लागि पनि यो कार्यक्रममा आयोजना गरिएको हो। र यो कार्यक्रममा बोल्ने व्यक्तिहरूको लाइनमा हेर्नुहोस् त, महत्त्वपूर्ण व्यक्तिहरू जसले यो कानुनको सवालमा आफैले ड्राफ्ट गरेका व्यक्तिहरूको पनि उपस्थिति भएर यो कार्यक्रमको सन्देश तलसम्म पुर्याउन कोसिस गरेका हौँ। यो अभियान यो कानुनलाई जनताको अनुहारमा खुसी ल्याउने अभियान भनेका छौँ। त्यसैले यो महत्त्वपूर्ण कानुन छ। यो कानुनको कार्यान्वयनका लागि तपाईँ हामी सबैको सरकारको विषय हो, सबैको दायित्व हो।
यो कसरी भयो भन्ने कुरा अध्ययनको विषय छ। अध्ययनले भोलि तपाईँहरूले न्याय पाउनुहुन्छ। तपाईँहरूको साथमा राष्ट्रिय महिला आयोग पनि छ भन्न चाहन्छु। किनभने एउटा मानिसले एउटा आँखाको अगाडि भ्रष्टाचार भएको आँखाले देखेको छ, बोल्ने कि नबोल्ने? एउटा अपाङ्गको पैसा लगेर खाएको छ, बोल्ने कि नबोल्ने? एउटा महिलालाई हिंसा भएको छ, बोल्ने कि नबोल्ने? बाबुको अगाडि छोरी बलात्कार भएको छ, बोल्ने कि नबोल्ने? आमाका अगाडि एउटा छोरोलाई लगेर हिरासतमा राखिएको छ। हामी आमा हो कि होइन? हामी आमा हो कि होइन? एउटा आमाले एउटा बच्चालाई पृथ्वीमा ल्याउनको लागि मृत्यु वरण गरेर मृत्युलाई स्वीकारेर ल्याएको हो। सूचनाको हकको सम्बन्धमा सूचना माग्दै गर्दा सूचना दिनुपर्छ। सूचना दिने कुरा ठुलो कुरा होइन। जसले चुनेर त्यो ठाउँमा पठायो, जसले भोट हाल्यो, जसले उसलाई नेता मान्यो, अनि उसले सूचना माग्दा म सूचना दिन्न भन्ने कुरो हुँदैन के, सूचना दिनुपर्छ। जहिले पनि बोल्ने मान्छेको इतिहास बन्छ। अहिले यहाँनिर यो मञ्च किन खाली भयो? यो प्रश्न गम्भीर छ। तपाईँहरूले उठाएको कुरा यो मञ्चबाट अन्तिममा जवाफ आउनुपर्छ, आएन। आउनु पर्थ्यो, आएन। यो नगरपालिकामा व्यथितिको पराकाष्ठा छ भन्ने कुरो उजागर गर्दा हाम्रा भाइहरू, हाम्रा बहिनीहरू थुनिनु हुँदैन नि। हामी छलफल गरौँ न, बसौँ, गल्ती छ भने गल्ती भनौँ, ठिक छ भने ठिक छ भनौँ, तर नियोजित तरिकाले चाहिँ यो मलाई पनि, म महिला आयोगको सदस्यको हिसाबले, म एउटा आमा भएको हिसाबले, म पनि बच्चा जन्माएको छु चारवटाका हिसाबले मेरो बहुत चित्त दुख्या छ। म राजुको अनुहार हेर्दा र यहाँ अगाडि बसेका दुईवटा नानी र त्यो नानीको अनुहार हेर्दाखेरि मेरो दिललाई कन्ट्रोल गर्न मलाई गाह्रो बनेको छ। म तपाईँहरूको साथमा एकबद्धता गर्न मैले जुन ठाउँमा भएको थिएँ त्यो ठाउँबाट मैले सकिनँ। म तपाईँहरूलाई सरी भन्छु।
अब यो सूचनाको हकले चाहिँ के गर्छ भने सबैलाई बुझाउने भन्छ, अनि कसैले पनि गलत स्वार्थ राखेको छ भने त्यसलाई खोलौँ बाहिर भन्छ। यति दुईटा कुरा त्यो गर्यो भने त हाम्रो समाजमा चाहिँ सद्भाव हुन्छ, समाज राम्रो हुन्छ, व्यवस्था राम्रो हुन्छ, हामीले सोचेको लक्ष्यहरूमा हामी सबैजना अगाडि बढ्न सक्छौँ, समाजमा शान्ति पनि कायम हुन्छ, समाजको प्रगति पनि हुँदै जान्छ, मानवताको पनि सम्मान हुन्छ। त्यही नै हो, त्यसैका लागि नै यो एउटा नयाँ विकास गरेको एउटा चाहिँ हाम्रो यो सभ्यताले विकास गरेको सिद्धान्त हो। एकजना संविधान लेख्ने मान्छेले के भन्नुभएको छ भने यसलाई त हामीले कसरी बुझ्नुपर्छ भने मानिसहरूले सबै कुरा जान्न पाउनुपर्छ, सरकारले सबै कुरा भनिदिन्छ, रेडियो राख्छ, टेलिभिजन राख्छ, पत्रपत्रिका चलाउँछ, पत्रकारहरूले सोध्छन्, पत्रकार सम्मेलनहरू गर्छ, नोटिस सूचना पार्टीहरू राखिन्छ, सार्वजनिक सुनवाईहरू गर्छ, भेलाहरू गर्छ, टोल टोलमा जनप्रतिनिधि हुन्छन्, उनले पनि भन्छन्। लोकतन्त्र यो व्यवस्थामा त सबै कुरा भन्ने उहाँले भन्नुभयो। पञ्चायतकाल पनि हामी सूचना विभागबाट दिइरहेको थियौँ, दिन्थ्यौँ, यो त दिन्छौँ, तर कुनै कुनै कुरा दिएन भने के गर्ने, कुनै कुनै कुराको जवाफै दिएन भने के गर्ने, कुनै कुनै कुरा चाहिँ माग्दाखेरि पनि लुकाइयो भने के गर्ने, के गर्ने हो? त्यो बेलामा जनताले आफ्नो सरकारको, आफूले भोट हालेर पठाएको सरकारको अथवा आफूले कर तिरेर चलाएको कार्यालय कठालो समात्ने कसले? नागरिकले हो। त्यो कठालो समात्ने सूचनाको हक राखे। त्यसैले साथीहरू, जोरपाटीमा कठालो समात्ने युवाहरू अहिले अगाडि आएछन्, नाट्य भनेर मैले भन्न ला यति हो। कठालो समात्ने हिम्मत भएको नागरिक बनाउन म चाहिँ धेरै वर्षदेखि कराउँदै हिँडिरहेको छु, अनेकौँ प्रयास गरिसकेँ, तर साँच्चीकै सरकारको कठालो समात्ने, सरकारको कर हामी तिर्छौँ, सरकारले, सरकारै भनौँ संसद भनौँ, हामीले पठाएका प्रतिनिधिले बनाइदिएका कानुन हामी मान्छौँ, संविधान पनि मान्छौँ, उनले जे जे कानुनमा लेखे त्यो कुरा पनि हामीले कानुन मान्नुपर्छ, मानेकै छौँ। तिमीले यति कर तिर्नुपर्छ, तिरेकै छौँ। तिमीले यस्तो लुगा लाउनुपर्छ, यहाँ जानुपर्छ, यहाँ जाऊ, यो गर त्यो गर, यो जागिर खाऊ नखाऊ, यसो गर उसो गर, नागरिकले मानेकै छ। यति तिमीलाई बजेट दिएको छु, त्यसैले तिम्रो गाउँमा सहरमा टोलमा जे रोड बन्ला, जस्तो पानी आउला त्यो खाऊ, मानेकै छौँ। तर यो नागरिकलाई हामी सबैले जान्नुपर्ने कुरा के हो भने त्यो सबै मान्ने नागरिकलाई एउटा औजार, यस्तो अस्त्र दिएछ हाम्रो संविधानले, हाम्रो लोकतन्त्रले, हाम्रो प्रजातन्त्रले, गणतन्त्रले, सबैले। त्यो भने के भने हाम्रो लागि हामीले कर तिरेर आइरहनुभएका हाम्रो मान्यज्यू, यहाँ तिनजनै मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई कठालो समात्ने अधिकार हामीलाई यसले दिएको। त्यसैले कठालो समात्न कोही अगाडि आयो भने नआत्य, नतर्स, नडराउ। यदि बदमासी गरेको छ भने चाहिँ त डराउ, बदमासी गरेको छैन भने डराउनै पर्दैन। अब बदमासी गरेको छ भने त लुकाउन खोजिन्छ, लुकाउन खोज्दाखेरि दबाब पर्छ माग्नेको, अनि ए त मागेर मलाई अप्ठ्यारा पार्ने, अब म तँलाई ठिक पार्छु भनेर अगाडि बढ्यो भने अनि यस्तो द्वन्द्वहरू आउँछ। यदि उहाँहरू पनि बसेर धैर्यतापूर्वक सुनिदिनु भएको भए उहाँले भन्नुभयो के दिनुपर्ने हो, के नदिनुपर्ने हो, कसरी दिनुपर्ने हो, कसरी बताउनु पर्ने हो, मलाई त थाहा छैन, दिएकै छु, अझ माग्न आयो दिन्छु भनेर एउटा अज्ञानताको अथवा एउटा जानकारी नभएको अवस्थाको उहाँले सिर्जना गर्नुभयो। त्यसमा म उहाँको इमान्दारितालाई प्रश्न सोध्दिनँ, उहाँ इमान्दारै हुनुहुन्छ साथीहरू भन्ने मलाई विश्वास छ, किनभने मैले धेरै वर्षदेखि चिनेको जानेको साथीहरू हो। तर कहिले मान्छे हो, मै पनि यहाँ बोल्दा बोल्दै मैले पनि कति कुरा ढाँटिरहेको हुन सक्छु। नियत त हो नि मान्छेको, लोभ होइन। पदमा पुगेपछि धेरै शक्ति हातमा आएपछि मान्छेको स्वभावै त्यही हो कि शक्तिले अर्कालाई दमन गर्न खोज्छ। सम्पत्ति देखेपछि मान्छेले त्यो सम्पत्तिमा आँखा लगाउँछ, अनि त्यो शक्ति र सम्पत्तिले मान्छेलाई भ्रष्ट बनाउँछ। अनि त्यो भ्रष्ट बनाएपछि धेरै कुरा ढाँट्न पर्ने हुन्छ, धेरै कुरा लुकाउनु पर्ने हुन्छ। अनि कसैलाई ढाँट्न र लुकाउने कुरा खोज्न आयो भने त्यसलाई दुश्मन जस्तो देखिन्छ, अनि आफूमा भएको शक्ति दुरुपयोग गर्ने चाहिँ हामीलाई फेरि नियत हाम्रो चाहिँ बिग्रिएर जान्छ।